के कामले आउनुभयो? बस्नुहोस्।
मलाई चाहिँ यो मान्छे जुन छ नि,
अलि माथि राख्नु देखिएन।
यो मान्छे मसँग 2 लाख पैसा लियो, कतार लग्यो होइन। मलाई भनेको थियो म तिमीलाई 4000 महिनाको दिन्छु, उताको उहाँको पैसा 4000 दिन्छु महिनाको।
उहाँको पैसा।
अनि हामी उहाँलाई जमिन जग्गा राखेर धितोमा यसलाई 2 लाख पैसा दिएँ। दिएपछि यो हामीले कतार चाहिँ लग्यो, ठिक छ, कतार लग्यो। कतार लगेर म 4 महिना काम गरेको। 4 महिना काम गर्दाखेरि यो मलाई पैसा दिएन। किन
ठिकै तलब 4000 महिना दिने त गोलीमारो, तलब सामान्य तलब पनि दिएन।
दिएन? खाना चाहिँ दियो, खाना चाहिँ दियो, तर मेरो आइडीको जुन टुरिस्ट भिजा हुन्छ नि, त्यो मेरो डेट खलास भयो उहाँको।
हो, 3 महिना टुरिस्ट भिसामा पठाएछ।
होइन, उहाँ खलास भयो। मलाई अब भिजा लगाउनु पर्छ, आइडी लगाउनु पर्छ, नभए उहाँको पुलिस पक्रेर मलाई यता पठाइदिन्छ।
अच्छा।
अनि उसले भनेको भाइ मेरो आइडी लगाइदियो, आज लगाइदिन्छु भोलि लगाइदिन्छु, यस्तो गर्दा गर्दा लगाइदिएन। मेरो एकजना साथी छ, उहाँसँग पैसा लिएर मैले आइडी लगाएको। आइडी लगाएर मेरो एउटा बकरिद परब हुन्छ, बकरिद परबको टाइममा अब ऊ कम्पनीमा जुन कम्पनी मेरो कम्पनी थियो नि, त्यसमा गएँ। अब उसले पैसा बुझाएको छैन त्यहाँ कम्पनीमा, अनि ऊ भिजा आइडी नदिने रे।
अच्छा, यहाँ 2 लाख रुपियाँ लिएर कतार पुर्यायो, 4000 महिना उहाँको पैसा दिने भन्यो, 4000 त गोलीमारो तलबै दिएन, खाना दिएर खालि पशुलाई जस्तो 4 महिना काम लगायो।
आइडी नदिएपछि हामीलाई धेरै दिक्कत भयो। तलबै दिएन।
त्यस पछाडि भाइले फेरि आफै त्यो कम्पनी छोडेर आफै भिसा अर्को हानेर आफ्नै फी तिरेर अर्को भिसा हान्नु पर्यो, अनि अर्को कम्पनीमा जानु पर्यो।
भिजा हान्नु पर्यो त्यहाँ। अर्को कम्पनीमा गएँ,
अनि अर्को कम्पनीमा गएर 2 वर्ष काम गरेर आफ्नै पैसाले फर्केको।
आफ्नै पैसाले फर्केको, तर उहाँ लुकीछुपी काम गरियो होइन। जस्तो कम्पनीमा गएपछि मान्छे खुल्ला काम गर्छ नि, त्यस्तो हामी चाहिँ गरेन।
हो, गरेन, गर्नु पर्यो।
त्यहाँको जस्तो चोरी जस्तै काम गर्यो।
त्यो त उसले ठगेर हो नि, उसले आइडी गराइदिएको भए त यस्तो हुन्थेन।
चोर जस्तै। उसले यताउति काम गरेर अनि पैसा कमाएर म आफ्नो जग्गा छुट्याएर अनि उहाँबाट फर्केर आएँ आफ्नो पैसा लिएर। त्यो पनि सेटीबाट क्यान्सल आयो।
अच्छा, अनि 2 लाख रुपियाँ लियो, अनि यो पैसा केही फेरि फर्काएन।
उहाँको पैसा एक पैसा पनि दिएन छैन।
अहिले सम्पर्कमा छ कि छैन?
फोन गरेपछि उठाउँदैन फोन।
तर मान्छे त गाउँमै आएको छ।
गाउँमा आएको छ।
यो मान्छे तपाईँसँग त्यही कतारमै बस्थ्यो कि अर्को देश बस्थ्यो?
पहिला चाहिँ एकै ठाउँ बसेको 4 महिना काम, जतिखेर काम गरियो नि 4 महिना एकैटा रुममा बसेको, एकै ठाउँमा भात खाएको।
ए, खाएको।
त्यस पछाडि 4 महिना पछाडि हामी उता गइहाल्यो, उता काम गरियो। अब यसलाई छोडेर उता काम गर्यो।
ए, कतार यो मान्छेले लग्यो, अनि सँगै बसेर 4 महिना बस्यो, अनि खाना बाहेक एक पैसा दिएन, आइडी भिसा एक्सपायर भयो, आइडी भिसा बनाइदिएन, त्यस पछाडि बाध्य भएर भाग्नु पर्यो।
दिएन, बनाइदिएन।
अनि अर्को कम्पनीमा गएर दुःख गरेर आफ्नै पैसा तिरेर भिसा आइडी बनाएर अनि दुःख गरेर 2 वर्षपछि आफ्नै पैसाले फर्केर आउनुभयो।
फर्केर
अनि अहिले आएर आफ्नो 2 लाख रुपियाँ पैसा माग्दा दिँदैन, अहिले गाउँमै आएछ।
दिँदैन, गाउँमै आएको छ।
ए, त्यसैको उजुरी गरेर आउनुभएको।
त्यसैको उजुरी गर्न आएको हजुरसँग।
ल, यसरी कुनै पनि मान्छेले वैदेशिक रोजगारको म्यानपावरको इजाजत नलिकन तपाई जस्तो मान्छेलाई विदेश पठायो भने वैदेशिक रोजगार ऐन 2064 को दफा 10 को कसुर गरेको ठहर छ। यदि वैदेशिक रोजगार ऐन 2064 को दफा 10 को कसुर कसैले गर्छ भने त्यसलाई 3 लाखदेखि 5 लाख रुपियाँ जरिमाना, 3 वर्षदेखि 7 वर्षसम्म कैद अथवा दुईटै जरिमाना गर्न सकिने व्यवस्था छ। तपाईलाई यो मान्छेले जसले 2 लाख रुपियाँ लिएर कतारमा लगेर 4 महिना पशुलाई जस्तो भात मात्रै दिएर बिजोग बनाएको छ, उसको नाममा तपाईलाई आजको अहिलेको अफिस समयभित्रै आज 5 नबजिकन म सुनसरी जिल्लाको तपाईँ हुनुहुँदो रहेछ, ठगको पनि जिल्ला सुनसरी जिल्ला रहेछ, अहिले बर्जु गाउँपालिका रहेछ, तपाईँको छातीको निवेदन म हेरिराखेको छु र उनलाई पक्रेर लिएर आउनु भनेर म सुनसरीको सिडिओ र सुनसरीको जिल्ला प्रहरी कार्यालय प्रमुख तपाईँहरू एसपी साहब भन्नुहुन्छ, उहाँलाई म अहिले नै पक्राउ पुर्जी गरेर जारी गरेर पठाइदिन्छु र त्यो चाहिँ तपाईँलाई बर्जु गाउँपालिका र सम्बन्धित तपाईँलाई जसले ठगेको छ उसको वडा समितिमा पनि पठाइदिन्छु र उहाँहरूले पक्रेर लिएर आएपछि उहाँले तपाईँको पैसामा 2 लाख रुपियाँ लगेकोमा अर्को 1 लाख थपेर दिनुपर्छ।
हजुर।
यो कानुनले नै भनेको छ, हो, दिएको छैन, पाउनु पर्यो।
होइन हजुर, 2 लाख त हाम्रो त नगद लियो नि, काम गरेको पैसा एक पैसा दिएको छैन। अनि त्यो पैसा त हामीले पाउनु पर्यो हजुर, मजदुरी गरेको पैसा।
हो, एकदमै। कतारमा महिनाको 4000 दिन्छु भनेर 4 महिना काम लगायो, त्यही हिसाबले पनि कतारको पैसा 4 चौके 16,000 भयो।
हजुर।
अनि यो 2 लाख भयो र यो 2 लाख मात्रै फिर्ता गर्न पाइँदैन, कानुनले डेढ दिनुपर्छ भन्छ।
यो 2 लाख भयो संशोधन।
र तपाईँ जुन दुःख गरेर हवाईजहाजमा फर्केर आउनुभयो त्यो पैसा पनि जसले दलालले जसले ठगेर लगेको छ उसले तिर्नुपर्छ भन्छ कानुनले, मैले भनेको होइन। र यदि उसले यो पैसा तिरेन भने उसलाई चाहिँ हिरासतमा थुनामा राखेर यो मुद्दा सुनवाई हुन्छ। लु तपाईँ नडराउनु होला, म तपाईँलाई आजै पक्राउ पुर्जी जारी गरिदिन्छु, दिनुहोस् तपाईँको निवेदन।
नमस्ते।
नमस्कार। ल ल तपाईँ एकछिन बस्नुहोस्, म तपाईँलाई पक्राउ पुर्जी बनाएपछि बोलाउँछु है।
ल ल हुन्छ,
ल उजुरी आयो, यसको पक्राउ पुर्जी बनाउनु पर्यो। आज चाहिँ कर्मचारी नभएकोले गर्दाखेरि हातले लेखेर पक्राउ पुर्जी जारी गरिदिने। ल ल यहाँ राख्नु। ल ठिक छ, ठिक छ। अब यो हामीसँग आज टाइपिस्ट सुशीला दाहाल चाहिँ एक्सिडेन्टमा परेर नआएकोले गर्दाखेरि हाम्रो आज टाइप गर्ने काम भएन। अब उहाँको केस इमर्जेन्सी रहेछ। अब 4-4 महिना तलब नपाएको, फेरि यहाँ आएर पैसा माग्दा पनि नदिएको, त्यसकारण हामी आज हातले चिठी लेखेर, यस्तो कम्प्युटरको जमानामा हातले चिठी लेखेर त्यसलाई फोटोकपी गरेर हामी पक्राउ पुर्जी जारी गरिदिन्छौँ। ल मलाई त्यहाँबाट उसको ठगको नाम ठेगाना र अरू कुरा गर्नुपर्ने हुन्छ। तपाईँ भित्र आउनुहोस् त इमानुएलजी, तपाईँ आउनुहोस्, तपाईँलाई सोध्नुपर्छ, आउनुहोस् यहाँ बस्नुहोस्। यसको च्याप्ने कता रहेछ र?
सर।
मलाई यहाँ रहन्छ, कोही बात नहीं, म यसलाई ल ल्याउनु त थोरैलाई च्याप्नुपर्छ, च्याप्यो भने यस्तो छ।
ए सर, यहाँ सर।
हेर्नुहोस्, हाम्रो अफिसमा स्टाफको कमीले गर्दाखेरि एकजना मेकानिकल इन्जिनियर खाली छ, एकजना मेकानिकल सुपरभाइजर खाली छ, एकजना लेखापाल खाली छ, एकजना भएको टाइपिस्ट पनि एक्सिडेन्टमा परेर बिदामा बसेको छ। र कम्प्युटरको जमानामा हातले लेखेर हामी पक्राउ पुर्जी जारी गर्दैछौँ, किनभने पीडित मान्छेलाई फेरि भोलि बोलाउँदा एकातिर पीडित अर्कातिर भाडा आउन जानको पीडा, यस्तो छ देशमा। ल हेर्नुहोस्, कतै स्टाफको खाँचो, कतै स्रोत साधनको खाँचो। ल अब हेर्नुहोस्, तपाईँको म चिठी हातैले लेखिदिँदैछु, तपाईँ पीडित भएकाले। 76 साल 2 महिना आज 27 गते, विषय पक्राउ गरी उपस्थित गराइदिने बारे। पक्राउ गरी चलानी गरेर मलाई नम्बर उपलब्ध गराउने कृष्ण। पक्राउ गरी उपस्थित गराइदिने बारे। अनि तपाईँलाई यो ठग्ने मान्छे सुनसरी जिल्ला बाहेक अरू जिल्लामा लुक्ने भाग्ने 1136।
1136, 1136, 36।
ल धन्यवाद। तपाईँलाई यो ठगी गर्ने मान्छे यो सुनसरी जिल्ला बाहेक अरू जिल्लामा कतै कतै लुक्ने छिप्ने गर्ने तपाईँलाई केही थाहा छ?
थाहा छैन हजुर।
थाहा छैन है। सुनसरी र काठमाडौँमा दुई ठाउँमा पक्राउ पुर्जी पठायो भने पक्राउ पर्ला। एउटा त विदेश जाने मान्छे रहेछन्, काठमाडौँ नभइकन विदेश त गइँदैन, त्यसैले सुनसरी र काठमाडौँ गरिदियो भने हुन्छ।
पर्छ, जाँदैन। हुन्छ,
ल म सुनसरी र काठमाडौँको सिडिओ साहब र सुनसरी र काठमाडौँको एसपी साहब र सुनसरीको तपाईँको घर भएको बर्जु गाउँपालिकाको प्रहरी चौकी र त्यो क्षेत्रको इलाका प्रहरी कार्यालय कहाँ छ थाहा छ?
त्यो बर्जुकै हो हजुर।
बर्जुमै छ। ए इलाका प्रहरी कार्यालय बर्जुमै छ। ए त्यसो भए त चौकी लेखिरहनु परेन।
पऱ्यो।
परेन। ल विषयमा अब तपाईलाई ठग्ने मान्छेको नाम के हो?
हफिज मिया।
हाफिज कि हफिज हो?
हफिज।
हफिज मिया। ल छ हफिज मिया।
सर, यसको छोरा नि नाउँ सर।
मिया कसको छोरा? उसको बुवाको नाम पनि रहेछ के?
हजुर, नसिर।
नसिर मियाको छोरा
ल नसिर मियाको छोरा, नसिर मियाको छोरा, छोरा यसलाई ब्राकेट बन्द।
मिया, अन्दाजी वर्ष 48 सर,
अनि अन्दाजी
वर्ष 48।
वर्ष 48 को जिल्ला सुनसरी। तपाईहरुको गाउँ एउटै हो?
एउटै हो हजुर।
जिल्ला सुनसरी, हालको बर्जुगापा हो।
बर्जु पहिला त 6 थियो, हालमा 5 भयो।
अच्छा, बर्जुगापा वडा नम्बर कति?
5, हालको 5।
हालको वडा नम्बर 5। अनि तपाईलाई ठग्ने मान्छेको बस्ने टोललाई के भन्छ? बर्जु बजार भन्छ कि चिमडी भन्छ कि?
होइन, आमाई बेला वार्ड नम्बर 5 बर्जु।
ए वडा नम्बर 5 अमाही बेला, अमाही बेल्हा, जिल्ला सुनसरी बर्जु गाउँपालिका वडा नम्बर 5 अमाही बेल्हा निवासी ले।
हजुर, जिल्ला सुनसरी,
ल उपरोक्त विषयमा हाफिज मिया नसिर मियाको छोरा अन्दाजी वर्ष 48 को जिल्ला सुनसरी बर्जु गापा वडा नम्बर 5 अमाई बेल्हा ले म तपाईको नाम
इमामुल अन्सारी।
इमामुल अन्सारी,
इमामुल अन्सारी।
बर्जु
ल ल ले म इमामुल अन्सारी बर्जु गापा वडा नम्बर 5। तपाईको नि अमाई बेलै हो, टोल पनि एउटै हो, छिमेकी रहेछन् त।
हजुर, आमाई बेले हो, एउटै टोल हो, छिमेकी हो, अलिकति वरपरको घर हो।
अच्छा, अमाई बेल्हा जी सुनसरी, जी सुनसरीलाई 2 लाख लिएको होइन त?
2 लाख लिएको
तपाईलाई थाहा छ खाडी राष्ट्रमा पठाउनु त 10,000 मात्रै लाग्थ्यो त,
होइन, अब आजाद भिजा भनेर दियो नि, 1 लाख त भिजा लियो, 1 लाख टिकटको लियो नि।
जम्मा 10,000 लाग्थ्यो तपाईँलाई पठाउने ठाउँमा। रु
2 लाख लियो नि, 1 लाख भिजाको 1 लाख टिकटको लियो।
हेर्नुहोस्, 10,000 लाग्ने ठाउँमा 2 लाख लियो। जिल्ला सुनसरीमा रु 2 लाख होइन त, 2।
हजुर,
अनि कतार पठाएकोमा तलब पनि दिएन।
दिएन तर
ल ल
एक पैसा दिएन।
तलब नदी काममा लगाएको।
हजुर,
अनि तपाईँ तलब नदिएपछि बाध्य भएर त्यो काम छोड्नुभयो होइन?
बाध्यताले काम छोडियो हजुर।
त्यो काम छोडी अन्यत्र। अनि तपाईँ त लुकेर बस्नु पर्यो नि, भिसा आइडी त
भिजा थिएन त्यतिसम्म त लुकेर बसियो नि। अब पुलिस ल्याउँदाखेरि अब गाडी चेकमा अब लुक्ने, अब पुलिसको गाडी कटेपछि अब आफू जाने बाहिर,
बाहिर त्यस्तो बनाइदियो।
इलिगल
त्यस्तो बनाइदियो नि।
काम छोडी अन्यत्र गई गैर कानुनी रूपमा बस्नु पर्यो त्यहाँ।
लुकीछिपी काम
अनि फर्किने टिकट पनि आफ्नै पैसाले आउनुभयो होइन त, उसले दिएन जसले दलालले पठाएको थियो।
आफ्नै पैसा लगाएको, दिएन।
अनि
अब काम गरेको पैसा दिएन, अब टिकट कहाँबाट दिन्छ?
के दिन्थ्यो? अनि उहाँ हुन्जेली चाहिँ एउटै कोठामा बसेर काम लगायो 4 महिना, तर पैसा भने एक पैसा दिएन, फर्किने टिकट पनि दिएन, भिसा पासपोर्ट पनि रिन्यू गरिदिएन।
4 महिना पैसा एक पैसा दिएन, ऋण केही गरिदिएन। साथीहरू गरेर पैसा गरेर यताउति गरेर अनि गरामा तिरेर 3 महिना 3.5 महिना कटेपछि 15 दिनको गरामा तिरेर 10 रियाल दिनको तिरेर मैले भिजा लगाएको।
काममा लगाएको कारण बाध्य भई काम छोडी अन्यत्र गई गैरकानुनी रूपमा बसी आफ्नै खर्चले नेपाल फर्केको हुँदा ल सामा रकम हो जसले तपाईँलाई ठगेको छ नि त्यसको पक्राउ पुर्जी तयार भयो।
हजुर
त्यो अब अहिले चाहिँ मैले हातैले लेखेर त्यो काम गरिदिएँ। अब तपाईँले यो पुर्जी लगेर धेरै ठाउँ बुझाउनु पर्छ है त। तपाईँ जान्नु भएन भने गाउँको छोरो भतिजो कसैलाई पढालेखा मान्छेलाई साथमा लिनु होला। यो चिठी लगेर तपाईँले कहाँ कहाँ बुझाउनु पर्छ भने सुनसरीको सिडिओ इनरुवामा बस्छ, सिडिओ कार्यालय इनरुवा, अनि जिल्ला प्रहरी कार्यालय इनरुवा दुई ठाउँ भयो, बर्जु गाउँपालिका 3 ठाउँ भयो, र तपाईँलाई ठग्ने मान्छेको वडा नम्बर 5 बर्जु गाउँपालिकाको वडा नम्बर 5 को वडा समितिमा 4 ठाउँ भयो।
दुईटा
अनि तपाईँको बर्जु गाउँपालिकाको इलाका प्रहरी कार्यालय, किनभने उसलाई पक्राउ गरेर ल्याउनु भनेको छ, इलाका प्रहरी कार्यालय बर्जु जुन गाउँपालिका छ त्यहाँ त्यति ठाउँमा तपाईँले यो चिठी बुझाएर अनि त्यो चिठी बुझाएको भरपाई लिएर तपाईँ फेरि फर्केर आउनुपर्छ। हामीले तपाईँको जसले ठगेको थियो उसको फोटो तपाईँले पेश गर्नुभएको छ। हामी यो पक्रिने पक्रिने अड्डामा, सिडिओ कार्यालयमा, एसपी कार्यालयमा, इलाका प्रहरी कार्यालयमा, गाउँपालिकामा र उनकै वडामा पनि हामी त्यहाँ चाहिँ पठाइदिन्छौँ, ताकि ठग्ने मान्छे कुन वडाको हो, ठग्ने मान्छे कुन गाउँपालिकाको हो, कसलाई ठगेछ भन्ने कुरा त्यहाँ पनि थाहा होस् भनेर। अब तपाईँलाई त्यो आइसकेपछि तपाईँले जान्नु भएन भने घरमा गाउँमा अलि पढेको मान्छेलाई साथमा लिएर बुझाउनु होला, उल्टा पाल्टो नपरोस् भनेर है त।
ठिक छ।
अनि तपाईँ मात्रै ठगिनु भएको छ यो मान्छेबाट कि अरू पनि ठगिएका छन्?
धेरै ठगेको छ नि हजुर, यो त त्यो मान्छे कतिजना ठगेको छ नि।
अनि हेर्न, तपाईँ चाहिँ उजुरी गर्न आउनुभयो तर अरू त आएन नि त।
अरू त यहाँको भएपछि आउँछन् हजुर, बङ्गलादेशको छ, उतैको मान्छे छ, काम गरेको
अनि बङ्गलादेशको भन्नुभयो, बङ्गलादेशका मान्छेले पनि यता नेपालको नागरिकता किनेर जान्छन्।
जान्छ नि कतिवटा
ए पहिला यता नेपाली,
यता होइन कि वहीँ थियो नि काम गर्ने के अरे बङ्गालीहरू, उनीहरूलाई पनि ठगेको छ नि,
ए उनीहरूलाई पनि ठगेको छ। ए नेपालीले कतारमा बङ्गालीलाई पनि ठग्छ।
बङ्गालीले पनि ठग्छ।
ओहो, भनेपछि त यो यसो हेर्दा तपाईँको एउटै वडाको छिमेकी, अनि फेरि बिरादरीमा पनि एउटै धर्म मान्ने, एउटै मान्छे, एउटै जातको मान्छे, अनि यस्तो आफन्तले पनि ठग्दा रहेछन् है।
धर्म भन्ने मान्छे
अनि यता नेपालमा चाहिँ अरू कस कसलाई ठगेको होला, तपाईँलाई केही जानकारी छ?
यो ठगको हजुर सीमा आउँदैन नि त, ठगको हजुर सीमा आउँदैन।
हो हो, हुँदैन, धर्म हुन्छ।
अनि एउटा उखानमा छ नि, ठगले भोक मर्दैन भनेपछि भन्छ नि बुढापाकाले, हो त्यही हो, त्यो कुरा सत्य पनि हो।
हो, अनि एकदम एकदम। अनि यो नेपालमा अरू कसलाई ठगेको होला तपाईँको चिप्रीतिर अरूलाई? अब तपाईँ यहाँबाट गएर भनिदिनु होला।
अब अरू त हजुर थाहा छैन, बरु हामीले यो ठगेको छ। अब हामी त यहाँ त धेरै प्रयास गरेर यहाँसम्म हजुर पुगेको, धेरै टाइम लाग्यो।
अच्छा, कहाँ कहाँ जानुभयो? कहाँ कहाँ जानुभयो?
म इनरुवा पनि गएँ, अदालत गएँ, अनि यताउति जम्मै ठाउँमा गएँ। अनि म उता विराट चोकमा अहिले काम गर्छु हजुर, उहाँ गएर अनि पत्ता लगाएर म यहाँ आएको हजुर।
ए अनि विराट चोकमा चाहिँ के काम गर्नुहुन्छ?
लास्टैमा म यही काम इँटा जोड्छु, प्लास्टर गर्छु, घरको काम गर्छु।
ए अच्छा, ए कसैको घर बनाउँदै हुनुहुन्छ। अच्छा, अनि यसरी यो ठगिने कुराहरूलाई चाहिँ अब तपाईँले गएर गाउँमा भनिदिनु होला।
म त भनिहाल्छु नि हजुर।
तपाईँलाई 10,000 रुपियाँ फिस लिएर पठाउने देशमा 2 लाख रुपियाँ फिस लियो, 1,90,000 बढी लियो। अनि त्यस पछाडि 4 महिना बिना तलब काममा लगायो भने यस्तो ठगिने मान्छे धेरै छन्।
हजुर।
अरूलाई पनि खबर गरिदिनु होला यहाँबाट गएपछि।
ल हुन्छ।
इमानुएल अन्सारीकोलाई ठग्ने हाफिज मियाको बारेमा एउटा पक्राउ पुर्जी जारी गरे हातैले लेखेर मैले आफैले, र यस्तै गरेर आजै अर्को एउटा पुर्जी पनि जारी गरिसकेको अवस्था छ। त्यो पुर्जी चाहिँ तपाईलाई 26,83,000 जापान पठाइदिन्छु भनेर ठगी गर्ने लक्ष्मी प्रकाश लावती, लावती भनेको लिम्बू हो, र उहाँको कान्छी श्रीमती जेनी लिम्बूले अर्जुन ढुङ्गाना सहितका 3 जनालाई जापान पठाइदिन्छु भनेर आफू जापानमा 18 वर्ष बसेर आएको भनेर अब सक्कली हो कि नक्कली हो कागजात देखाएर उदयपुरको अर्जुन ढुङ्गानालाई अनि त्यस पछाडि तपाईँलाई इटहरीका लिम्बू अरू अरू जातिका मान्छेलाई 26,83,000 ठगेको छ। र तिनी ठग लक्ष्मी प्रकाश लावती र उनकी कान्छी श्रीमती जेनी लिम्बूलाई दुईटालाई चाहिँ पक्राउ पुर्जी आजै जारी गरिसकेको अवस्था छ। त्यसै गरी अहिले भर्खरै एकजना पीडित आउनुभएको थियो, उहाँको नाम चाहिँ नेत्र प्रसाद विश्वकर्मा रहेछ। उहाँ दमक नगरपालिका वार्ड नम्बर 6 ढुकुरपानी भन्ने टोलमा झापामा बस्नुहुँदो रहेछ। उहाँको श्रीमतीको नाम चाहिँ नि अब नभन्दा पनि हुन्थ्यो होला, तर अलिक गम्भीर केस रहेछ, मैले भनिदिएँ। शर्मिला विश्वकर्मा चाहिँ कमसेकम 7-8 वर्षदेखि विदेश बस्ने आउने जाने गरेको र अहिले कमाएर ल्याएको सम्पत्ति पनि श्रीमानलाई नदिने, 7 वर्ष र 14 वर्षको छोरो छोड्ने, घर सल्लाह नगरिकन फेरि विदेश जाने भएर हामीलाई बिचल्ली पार्ने अवस्था भयो, कुटपिट पनि गरिन् भनेर घाउ चोटसहित चाहिँ यहाँ सम्पर्क राख्न आउनुभएको थियो। मैले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, श्रम डेस्क श्रम विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ र नेपाल प्रहरीको त्रिभुवन विमानस्थल काठमाडौँलाई चिठी लेखेर पासपोर्ट नम्बर 06390000 भएकी शर्मिला विश्वकर्मा घर परिवारको बेसल्लाहले श्रीमानलाई पनि छोडेर अर्को मान्छेसँग जान्छु भन्ने धम्की दिएर 7 वर्ष र 14 वर्षको दुईटा छोरालाई बिचल्ली पारेर नेपाल छोडेर जाँदैछिन् भन्ने उजुरी आएकोले उनको पासपोर्टको फोटोकपी समेत राखेर भर्खरै हातले लेखेर, यस्तो कम्प्युटरको जुगमा हातले म आफै वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सन्जेलले लेखेर एयरपोर्टमा उहाँलाई चाहिँ एयरपोर्ट रोक्का गरिदिएको अवस्था छ। र अन्य कामहरू पनि आज चाहिँ टाइपिस्ट एक्सिडेन्टमा परेर बिरामी भएर आएकोले हामीले चाहिँ गरिराखेको काम छ। त्यसै गरी हिजो पनि हामीले एउटा पक्राउ पुर्जी जारी गरेका छौँ। यो तस्बिर शिवकुमार विष्टको हो र शिवकुमार विष्टले धेरै मान्छेलाई ठगी गरेर विदेश पठाइदिन्छु भनेर चाहिँ उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुभएकोले उहाँलाई पनि पक्राउ पुर्जी जारी भएको अवस्था छ। यो तपाईँलाई अहिले वैदेशिक रोजगारीमा मान्छेले जति कमाएर वैदेशिक रोजगारीबाट ल्याएका छन् भनिएको छ, त्यसको यही हिसाबले हो भने 10 डबल चाहिँ मान्छेहरूको पैसा ठगिएको छ। म दोस्रो पटक मुद्दा जितेर फागुन 23 गते हाजिर भएको, चैत 23 1 महिना, वैशाख 23 2 महिना, जेठ 23 3 महिना, 24 25 26 27 आज 3 महिना 4 दिनमा मैले करिब 1 करोड भन्दा बढी रकम असुल गरिदिइसकेको छु। र त्योभन्दा सबैभन्दा ठुलो रकम ठगिने भनेका चाहिँ इटहरी उपमहानगरपालिकाका नजाम हुसेन र उनकी श्रीमती अनिता बस्नेत हुसेन हुन्। उनीहरूलाई पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 10 मंगले डाँडा बस्ने कुमार कार्कीले 48,15,000 ठगेको रहेछ। 36,90,000 तपाईँलाई क्यास ठगेको र श्रीमान श्रीमतीलाई जापानमा लगेर बेपत्ता पारिदिएर 9 महिना श्रीमान श्रीमती लुक्दै भाग्दै बसेर खाएको ऋण र हवाईजहाजको टिकट गरी जम्मा 48,15,000 चाहिँ एकैजनाबाट असुल गरिदिएको अवस्था छ भने झुम्काका 6 जना अति नै लाटा सोझा थारू जातिका युवकहरूलाई 37 लाख ठगी गर्ने विनोद ठाकुर, उनकी श्रीमती लगायत 4-5 जनाबाट अहिलेसम्म 7,67,000 एकमुष्ट तिराइदिएको अवस्था छ। त्यस्तै गरी विकास श्रेष्ठ भन्ने ठगबाट केशव दाहाल सहितका 6 जनालाई 6,80,000 रुपियाँ असुल गरिदिएको अवस्था छ। त्यस्तै गरी ओबिन कटुवालको 1.5 लाख असुल गरिदिएको अवस्था छ। त्यस्तै गरी सागर सुवेदीको 1 लाख असुल गरिदिएको अवस्था छ। यो सबै विकास श्रेष्ठबाट हो। त्यस्तै गरी रघुनाथ कोइरालाले ठगी गरे भनेर दुर्गादेवी तिमिसिनाले उजुरी हालेकोमा 1 लाख असुल गरेर 50,000को कागज गरिदिएको अवस्था छ। हिजो मात्रै तीर्थबाबु परियार, उनका छोरा आधुनिक बर्देवा, जसको घर चितवन खैरहनी नगरपालिका वडा नम्बर 8 हो, उनीहरू अहिले एउटा हर्बल भनेको यो आयुर्वेदिक औषधिको चाहिँ एजेन्ट, उत्पादक, त्यसको तालिमकर्ता भएर इटहरीमा बसेका छन्। उनीहरूले सिन्धुपाल्चोककी मंगली तामाङ, चितवनका कृष्ण आचार्य, चितवनकै सन्तोष भन्ने अमरराज उप्रेती लगायतका मान्छेको चाहिँ 13,40,000 ठगेकोमा हिजो इटहरी थाना इलाका प्रहरी कार्यालय इटहरीले पक्राउ गरेर ल्याइदिएपछि उनलाई एउटा तेरिज बनाएर, तालिका बनाएर पर्सि 1 गते आइतबार सन्तोष भन्ने अमरराज उप्रेतीको पैसा फिर्ता गर्ने, त्यस पछाडि 20 गते मंगली तामाङको फिर्ता गर्ने र त्यसै गरी भदौ मसान्तभित्रमा अल्बिन चौधरी र अर्का ठगिएका झनक सेवा भन्ने मान्छेको रकम चाहिँ फिर्ता गर्ने भनेर हिजो तारिकमा छोडेको अवस्था छ। त्यस्तै गरेर इटहरी उपमहानगरपालिकामा दोकान गरेर बस्ने महेन्द्र तामाङले इटहरीकै कल्पना पराजुली र अर्को एकजना महिलाको मलाई नाम आएन, उहाँहरूको श्रीमानलाई विदेश पठाइदिन्छु भनेर ठगेको 3,70,000 एकदम क्यास असुल गरिदिएको अवस्था छ। यसरी सबै कुरा त अब मैले रेकर्ड नहेरिकन भन्न सकिनँ। मैले 3 महिनाभन्दा पनि कमको अवधिमा 1 करोड भन्दा बढी रकम असुल उपर गरिदिएको छ। एकजना मान्छे जो 21वटा पासपोर्ट लिएर इटहरीमा हिँडिरहेका थिए, इलाका प्रहरी कार्यालय इटहरीको काम अत्यन्त सराहनीय छ। त्यस्तै प्रहरी र त्यस्तै इलाका प्रहरी कार्यालय हुने हो भने हाम्रो देशमा चाहिँ कुनै फटाहरू चाहिँ यसरी बाहिर हिँड्दैनन्। मलाई यसो भनिरहँदा शरम पनि लाग्छ। हाम्रो देशमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष जो आफूलाई स्वघोषित रूपमा सर्वहारावादीको नेता भन्न रुचाउनुहुन्छ, उहाँहरूले घोषणा पत्रमा पनि सर्वहारावादीको नेतृत्व गर्ने भनेर लेख्नु भएको थियो। उहाँहरू प्रधानमन्त्री भएको देशमा स्वदेशका श्रमिकको त भाँडमा जाए, स्वदेशमा श्रम पाइएन भनेर विदेशमा जाने यो इमानुएल अन्सारी जस्ता उहाँको अनुहार हेऱ्यो भने पनि तपाईँ हामीलाई चाहिँ एकचोटि रुन मन लाग्छ। यस्ता लाटा मान्छे नपढेको छ, एउटा सिप भनेको मिस्त्रीको काम गर्ने एउटा सिप छ, त्यस्ता मान्छेलाई 10,000 रुपियाँ लाग्ने ठाउँमा 2 लाख रुपियाँ ठगेर लगेको छ। 4 महिना घोडालाई पशुलाई जस्तो गरेर काम लगाएको छ अनि फर्केर आउने न तलब दिएको छ न फर्केर आउने टिकट खर्च दिएको छ। यस्तो अवस्था छ। मलाई हाम्रो देशमा हामी सरकार छ, हामी वरिष्ठ श्रम अधिकृत हौँ हामी भन्दाखेरि मलाई लाज हुन्छ। यस्ता मान्छेहरू हिँडेका छन्। वैदेशिक रोजगारीबाट मान्छेले कति कमाएर ल्याएका छन् त्यो विद्वानहरूले छलफल गरेर हामीलाई भनिदिउन्, त्यसको 10 डबल चाहिँ यस्ता लाटा सोझा मान्छे डुबेका छन्। म यहाँबाट एभरेस्ट मिडिया मार्फत तपाईँहरू साथीहरू मार्फत प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई सिधा प्रश्न राख्न चाहन्छु। तपाईँ आफ्नै प्रधानमन्त्रीको मुखबाट अथवा गृहमन्त्रीको मुखबाट अथवा प्रवक्ता मन्त्रीको मुखबाट वैदेशिक रोजगारीको नाममा यसरी ठगिएका एउटा प्रेम प्रसाद सन्जेलको अफिसमा 3 महिनामा 1 करोड भन्दा बढी वसुल हुन्छ भने उजुरी परेको कति होला? यसरी वैदेशिक रोजगारीमा जहाँ जहाँ जस जसलाई ठगेको छ त्यस त्यस जिल्लाको सिडिओसँग सम्पर्क राख्नु, त्यस त्यस जिल्लाको एसपीसँग सम्पर्क राख्नु, त्यस त्यस जिल्लाको आफूलाई पाएक पर्ने इलाका प्रशासन कार्यालयमा सम्पर्क राख्नु, त्यस त्यस जिल्लाको इलाका प्रहरी कार्यालयमा सम्पर्क राख्नु, त्यस त्यस जिल्लाको आफूलाई पाएक पर्ने प्रहरी चौकीमा सम्पर्क राख्नु र त्यो प्रहरी चौकी, त्यो इलाका प्रहरी, त्यो जिल्ला प्रहरी र त्यो सिडिओ र त्यो इलाका प्रशासन अधिकृतले रकम असुल गरिदिनु भनेर किन भन्नुहुन्न? र ठगीको हिसाबले अहिले हामी वैदेशिक श्रम स्वीकृति दिने काममा व्यस्त छौँ। दिनमा 206 जनासम्म आउँछन्, त्यसमा अत्यन्त ठुलो जनशक्ति खर्च भएको छ र बाँकी यसरी ठगिएकाको मुद्दा हेर्दाखेरि अप्ठ्यारो स्थिति छ र देशमा एक प्रकारको अराजकता, पैसा ठगिनेहरू यस्तो मुख लाएर हामीसँग यहाँ रुँदै आएका छन्, पैसा खानेहरू न उनीहरूको सम्पर्कमा छन् न हाम्रो सम्पर्कमा छन्। यो देशमा यस्तो स्थिति त मैले पुरानो बिहारमा पनि देखेको थिइनँ। म पुरानो बिहार हुँदाखेरि 2 पटक चुनाव गर्न गएको थिएँ, किनभने म 40 वर्षले जागिरी छु र म यो जिल्लाको। तपाईँ यता आउनुहोस् त, तपाईँलाई ठग्ने मान्छेको पक्राउ पुर्जी भयो, यहाँ उभिनु होला, ल यता उभिनु, हेर्नुहोस्।
यो तपाईलाई ठग्ने मान्छेको फोटो हो कि होइन?
हो।
यो फोटो राखेर यो जिल्ला प्रशासन कार्यालय सुनसरीमा बुझाउनु होला, एक थान लिनुस्। त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँ, यो तपाईले लान सक्नुहुन्न, यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको हो, हामी नै पठाइदिन्छौँ। अनि त्यस पछाडि अब रहेनछ, ल जुन लाए पनि हुन्छ। यो चाहिँ सिडिओ कार्यालय सुनसरीमा बुझाउने, यो चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरी इनरुवामा बुझाउने, बुझ्नुभयो नि? यो सिडिओलाई बुझाउने पहिलो कपी छ नि, यो र यसमा फरक छ, हेर्नु त फरक छ।
फरक।
यो उज्यालो छ, यो अलि अँध्यारो छ। यो जिल्ला प्रशासन कार्यालय अथवा सिडिओ अफिस सुनसरीमा बुझाउने, यो जिल्ला प्रहरी कार्यालय सुनसरी भनेको इनरुवामा बुझाउने, दुईटा बुझ्नुभयो नि? अब तपाईले लाने अर्को के छ भने अर्को वडा समितिको कार्यालय वडा नम्बर 5 मा तपाईलाई ठग्ने मान्छे त बर्जु गाउँपालिका 5 नम्बरमा बस्छन् नि, यो वडा समितिको कार्यालयमा बुझाउने हो लगेर है त।
हजुर।
तपाई जान्नु भएन भने घरमा गएर पढे लेखेको मान्छेले यो कहाँको हो भन्नु, जहाँ जाने हो त्यहाँ चिनो लगाइदिएको हुन्छ रातोले। यो जसरी सुनसरीको पुलिस अफिस जाने भयो, यो सुनसरीको सिडिओ अफिस जाने भयो, त्यस्तै गरी यो बर्जु गाउँपालिकाको वडा नम्बर 5 को वडा समितिमा जाने भयो। तपाईँहरू जन्म दर्ता मृत्यु दर्ता गर्न जहाँ जानुहुन्छ नि त्यो ठाउँमा यो बुझाउने। अब त्यस्तै गरेर इलाका प्रहरी कार्यालय चिमडी बजार छ नि, त्यहाँ लगेर तपाईँले यो चाहिँ इलाका प्रहरी कार्यालयमा बुझाउने।
हजुर।
यसमा फोटो पनि छ, प्रहरीले त पक्रिनु पर्यो नि त, त्यस कारणले यो चिमडीको इलाका प्रहरीमा बुझाउने। अब वडा समितिको दिए, इलाका प्रहरी कार्यालय चिमडीको दिए, सुनसरीको सिडिओको दिए, सुनसरीको एसपीको दिए। अब हेर्नुहोस्, यो चिठी बुझाएर तपाईँले मलाई भरपाई ल्याउनु पर्छ है। यो हेर्नुहोस्, त्यो चिठी जहाँ जहाँ दियो त्यहाँ त्यहाँ दिएर सही गराएर छाप लाएर ल्याउनु पर्छ है। छाप भन्छ नि मोहर। जस्तै एउटा म उदाहरणको लागि लेखिदिन्छु, जिल्ला प्रशासन कार्यालय सुनसरी, यहाँ कर्मचारीको सही गराउने, यहाँ छाप लाएर ल्याउने। त्यस्तै गरी दुई कतिवटा छ तपाईँकोमा? एउटा, दुईटा, तिनवटा, चारवटा छ होइन? 2, 3, चारवटा, चारवटा भयो कि भएन?
भयो।
इलाका प्रहरी कार्यालय चिमडीमा, वडा समिति तपाईँको अमाई बेलामा, सुनसरीको सिडिओ, सुनसरीको प्रहरी। अझ एउटा छुटेछ, म अर्को बनाइदिन्छु 5मा, किनभने बर्जु गाउँपालिकामा पनि दिनु पर्यो नि त। ल यहाँ राख्नुहोस् त, म एउटा अर्को थप बनाइदिन्छु। श्री बर्जु गाउँपालिका, यो बर्जु गाउँपालिकाको कार्यालय अमाई बेलामा छ कि चिमडीमा छ?
आमाई बेलामा।
अच्छा, बर्जु गाउँपालिका कार्यालय अमाई बेला सुनसरी, यो रातोले लेखेर थपिदिएको छ। यो चाहिँ अमाई बेला जुन गाउँपालिकाको कार्यालय छ त्यहाँ बुझाउने। हेर्नुहोस्, 1 2 3 4 5, पाँचवटा बुझाउने भयो, हो कि होइन? अनि मैले भरपाईको कता राखेँ, यहाँ राखिदिएँ। यसमा तपाईँले यहाँ जिल्ला प्रशासन कार्यालय सुनसरी यहाँ बुझाउने, त्यहाँ छाप लाउने, यहाँ जिल्ला प्रहरी कार्यालय बुझाउने, यहाँ छाप लाउने, यहाँ बर्जु गाउँपालिका बुझाउने, छाप लाउने, यहाँ इलाका प्रहरी कार्यालय बर्जु चिमडी बजार बुझाउने, छाप लाउने, यहाँ वडा समितिको कार्यालय वडा नम्बर 5 तपाईँलाई ठग्ने मान्छेको वडामा लगेर बुझाएर यो कागज चाहिँ हामीलाई फिर्ता ल्याइदिनु पर्छ, नभए चिठी पुगेको हामीलाई थाहा हुँदैन नि त, है त। ल लु तपाईँलाई मैले आज बिदा गरेँ, यति 5वटा चिठी बुझाएर यो कागज लिएर आउनु होला है। ल
यो कागजमा छाप लगाएर सुत्नु पर्यो।
सही गराउँदै छाप लगाउँदै, यो एउटा चिठी एउटा अफिसमा दिने, छाप लाउने, सही गराउने, फेरि अर्को अफिसमा दिने, सही गराउने, छाप लाउने, अर्को अफिसमा दिने, सही गराउने, छाप लाउने, 5वटा अफिसमा दिनुपर्छ। वडा समिति, बर्जु गाउँपालिका, इलाका प्रहरी कार्यालय, सिडिओ कार्यालय अनि जिल्ला प्रहरी कार्यालय 5वटा 5 ठाउँमा बुझाउने, 5वटा सही गराउने, 5 ठाउँ छाप लाउने अनि लिएर आउने है त।
हुन्छ, नमस्कार।
ल जानुस् तपाईँ। ल नमस्कार।